2 वर्ष अघि नेपाली विशेषताको समाजवाद स्थापना गर्ने महत्वाकांक्षी लक्ष्यसहित सुरु गरिएको समाजवादी मोर्चा अहिले अस्तित्वको संकटमा पुगेको छ। 2080 असार 4 गते नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, तत्कालीन जनता समाजवादी पार्टी जसपा नेपाल र संसद बाहिरको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह मिलेर मोर्चा गठन गरिएको थियो। मोर्चा गठनका बेला नेताहरूले एकीकरणसम्म पुग्ने दावी गरेका थिए।
हिजो विभाजित भएर जाने साथीहरू पनि अहिले एकताको कुरा गरिराख्नु भएको छ। अहिले भर्खरै समाजवादी मोर्चा बन्यो, पार्टी एकता गर्ने उद्देश्यले मोर्चा बन्यो। अस्ति राष्ट्रिय सभागृहमा समाजवादी मोर्चाको घोषणा भयो। हामी एक दुई दिनभित्र त्यसको बैठक बसेर देशभरि एउटा अभियान लिएर जाँदैछौँ, एकताको अभियान।
घोषणाको बेलामा संघीयता, लोकतन्त्र, सुशासन, समृद्धि र सामाजिक आर्थिक न्याय सहितको समाजवाद स्थापनालाई प्रमुख उद्देश्य बनाइएको थियो। तर नेताहरूले जतिसुकै आदर्शको कुरा गरे पनि मोर्चा गठनको तत्कालीन उद्देश्य भने नेपाली कंग्रेससँगको गठबन्धनमा बार्गेनिङ क्षमता बढाउनु मात्र थियो। त्यसबेला संसदको सबैभन्दा ठूलो दल कंग्रेससँगको गठबन्धनमा माओवादीलाई प्रभावकारी रूपमा टिकाउन र कंग्रेसमाथि दबाव सृजना गर्न मोर्चा प्रयोग गरियो। तर 2080 फागुन 21 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसको साथ छाडी एमालेसँग नयाँ समीकरण बनाएपछि मोर्चा निष्क्रिय हुँदै गयो। 4 महिनापछि प्रचण्ड सत्ताबाट बाहिरिएसँगै मोर्चा पुनः सक्रिय हुन थाल्यो। दलहरूले सत्तामा रहँदा टिक्न र बाहिर रहँदा शक्ति प्रदर्शन गर्न मोर्चालाई उपयोग गर्दा यसको प्रभावकारिता पुष्टि हुन सकेन। माओवादीले एमालेसँग गठबन्धन गरेपछि जसपा नेपालबाट अशोक राईको समूह फुट्यो, जसको प्रत्यक्ष असर मोर्चामा पर्यो। सत्ता सहयात्री नेताहरूले पार्टी फुटाएको आरोप लगाउँदै उपेन्द्र यादव मोर्चाबाट बाहिरिए। सत्ताबाट बाहिरिएका प्रचण्डले भने आफ्नो स्वार्थ अनुसार मोर्चालाई प्रयोग गर्न थाले।
समाजवादी मोर्चा प्रचण्डको लागि टेको भन्ने कुरा बिल्कुल गलत कुरा हो। हामीले समाजवादी मोर्चा नेपाल सोचे सम्झेर हामी चारै पार्टीको सहमतिले, हुन त पहिला उपेन्द्र यादव जसपा हुनुहुन्थ्यो, उहाँहरूको अहिले अदालतमा मुद्दा परेपछि उहाँहरू हुनुहुन्न अहिले। त्यो ठाउँमा महेन्द्र राय यादवजी नेपाल समाजवादी पार्टी सामेल भएको छ र हामी चार पार्टी नै रहेका छौँ। यो चाहिँ प्रचण्डको लागि भन्ने जो पर्न गएको छ त्यो गलत पर्न गएको छ। बीचमा हामीले प्रतिवेदन तयार गर्न अलि समय लाग्यो। सबै चारवटै पार्टी आआफ्ना आन्तरिक काममा बढी व्यस्त हुनुपर्ने अवस्थाले पनि बैठक बस्न ढिलो पक्कै पनि भएको हो। त्यसको हामीले समीक्षा गरिकन अनि हामीले कार्यक्रम गऱ्यौँ। यो अहिले समाजवादी मोर्चा अस्तिको 25 गतेको कार्यक्रमपछि मात्रै बैठक बसेर कार्यक्रम घोषणा गरेको होइन।
मोर्चाको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र नेपाली बाटोको समाजवाद भन्ने आदर्श घोषणामा मात्र सीमित रह्यो। व्यवहारमा न समाजवादी कार्यक्रम देखियो न त जनतामा सन्देश। प्रचण्डले आफ्नो स्वार्थ अनुसार मोर्चाको उपयोग गरेपछि मोर्चाकै नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्।
तर अहिले नै अरू पार्टीहरूसँग एकताबद्ध भएर जाने सम्भावना देखिँदैन। तर हामी सहकार्य गर्ने कुरामा विचार मिल्नेहरूसँग सहकार्य गर्दै अगाडि बढ्न तयार छौँ। अझै कतिपयहरूसँग मोर्चा बनाएर पनि सँगसँगै अगाडि बढ्न पनि तयार छौँ। हामीले निर्माण गरेको समाजवादी मोर्चा गतिशील हुन सकेको छैन। त्यसमा हामीले पनि अझै भूमिका खेल्ने कुरामा कहीँ कमी रहेको छ भने हामीले आफ्नो सक्रिय भूमिका पनि खेल्नुपर्ने आवश्यकता छ। अरूले खेलेनन् त्यो हाम्रो गुनासोको विषय होला, तर हामीले पनि झकझक्याउनु पर्ने, हामीले पनि सक्रियता लिनुपर्ने आवश्यकता छ।
अब कतिपय साथीहरू समाजवादी मोर्चा भन्नुहुन्छ, समाजवादी मोर्चाको अहिले त्यो परिपक्व अवस्था होइन, किनभने सबैले समाजवादी कार्यक्रमै लिएका छैन। समाजवादी कार्यक्रमै नलिएकाहरूले के समाजवादी मोर्चा बनाउँछ? नाम मात्रको समाजवादी मोर्चा बनाउने हो भने जे जे गरे पनि हुन्छ, होइन साँच्चै समाजवादी मोर्चा बनाउने हो भने त समाजवादी कार्यक्रम नीति लिएकाहरूको बिचमा नै मोर्चा बनाउने होला। त्यो कतिवटा समूह छन् त्यस्ता। त्यसो हुनाले हामीले यति बेला गर्ने भनेको व्यापक वामपन्थी मोर्चा।
मोर्चाको औचित्य नभएपछि हालै मात्र नेपाल कम्युनिस्ट पार्टीका महासचिव तथा मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लवले मोर्चा विघटनको प्रस्ताव राखेका छन्। उनले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग गत शनिबारको भेटमा मोर्चा शक्ति आर्जनको माध्यम मात्र बनेको आरोप लगाउँदै विघटनको प्रस्ताव अघि सारेका हुन्। त्यसपछि विप्लवले माओवादीका उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा, एमालेका महासचिव शङ्कर पोखरेल, समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटेका थिए।
आफैले नेतृत्व गरेको समाजवादी मोर्चाको अस्तित्वमाथि नै विप्लवले प्रश्न उठाएपछि प्रचण्ड भने झस्किएका छन्। यसै विषयमा छलफल गर्न आइतबार र सोमबार प्रचण्ड र माधव कुमार नेपालबीच छलफल भयो। उनीहरूले मोर्चालाई बलियो बनाएर लैजाने र मोर्चाका कार्यक्रम प्रदेश तहसम्म सक्रिय बनाउने समझदारी भएको बताइन्छ। विघटनको संघारमा समाजवादी मोर्चा। कहिले वाम एकता त कहिले मोर्चाका नाममा वाम शक्तिहरू कसिए पनि यिनको रणनीति, उद्देश्य र औचित्यबारे दलहरू प्रष्ट हुन सकेको देखिँदैन, जसका कारण विभिन्न समयमा वामपन्थी दलहरूबीच चुनावी गठबन्धन र सत्ता सहकार्य भए पनि त्यो दिगो र एकीकृत हुन सकेको छैन। 2075 सालको चुनाव अघि एमाले माओवादी बीच बनेको गठबन्धन, त्यसले पाएको 2/3 मत, 2075 जेठ 3 मा दुई पार्टीबीच एकता भई बनेको नेकपा र केही समयमा एकता भङ्गको घटना यसको एक दृष्टान्त हो। नेपालमा 2007 सालदेखि 2046 सालसम्म अनि 2062-63 को जनआन्दोलनका ताका पनि मोर्चा बन्दी विशेष राजनैतिक परिस्थितिका उपज थिए। तर समाजवादी मोर्चा नेताहरूको स्वार्थ प्रेरित संरचना बन्न पुगेको छ। आफ्नो औचित्य पुष्टि गर्न नसकेपछि मोर्चा विघटनको संघारमा छ। अब मोर्चामा आबद्ध दलहरूले नयाँ रणनीति बनाउने कि विघटनको बाटो रोज्ने, त्यो प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।